नमस्ते साथीहरू, आज चाहिँ तपाईहरुलाई म यो एकदमै महत्त्वपूर्ण ठाउँको भिडियो देखाउँदैछु। यो चाहिँ हाम्रो ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका र गोदावरी नगरपालिकाको सीमा क्षेत्र हो। यो चाहिँ एकदमै धार्मिक रूपमा महत्त्वपूर्ण मानिने, पुरानो समयदेखि चाहिँ धार्मिक विश्वास, विभिन्न खालको विश्वास रहिआएको ठाउँ। यहाँ चाहिँ हरेक ढुङ्गा नै भगवान बनेको जस्तो आकृतिहरू एकदमै राम्रो लाग्यो मलाई। अनि यो रुटमा धेरै मान्छेहरू नहिँड्ने भएको भएर प्राकृतिक रूपमा पनि एकदमै स्वच्छ सफा अनि होहल्ला धेरै छैन, फोहोरहरू पनि धेरै छैन। हामी चाहिँ गएको शनिबार यो ठाउँमा हाइकिङ गएको थियौँ। विभिन्न कथाहरू जोडिएको त्यो बेलादेखिको त्यो समयदेखिको विभिन्न कथाहरू जोडिएको ठाउँ रहेछ यो चाहिँ। अनि यहाँ चाहिँ एउटा मन्दिर पनि बन्दै रहेछ। तपाईँहरू पनि समय मिल्यो भने चाहिँ
ए हो।
गजब।
जानुहोला। ललितपुरको लामाटारसम्म गाडीमा गएर त्यस पछाडि माथि हामी हिँडेर गयौँ। हामी चाहिँ हाइकिङ गएको थियौँ।
ढुङ्गा राख्ने ठाउँ अरे।
अनि यसलाई किन यो अपव्याख्या भएन भनेको त्यति बेलामा त?
होइन, अब मान्छेले यसो यसलाई पौराणिक ढङ्गले हेर्ने नै एक ढङ्गले हेरे। अब महाभारतलाई चाहिँ फरक फरक ढङ्गले हेरिन्छ नि त।
ए बाटोभरि भगवान् नै भगवान्।
आज त हामी पुरै धार्मिक ठाउँमा आएछौँ।
ले औषधि राख्ने, यो युद्धको बेलाको औषधि मूलो राख्ने खालको ठाउँ हो यो।
ए।
यहाँको औषधिले चाहिँ उनले युद्धको बेला महाभारतको युद्धको उपचार गर्थे।
अनि यहाँ डोली लेखेको चाहिँ?
अहिले चाहिँ यो यसमा यो चाहिँ डोली हो भन्छ नि, यो यहाँ चाहिँ सुत्यो भने ढाड कम्मर दुखेको निको हुन्छ भन्ने विश्वास राख्दो रहेछन् अहिले।
ए। ए ल गजब।
त्यो चाहिँ समयअनुसार मान्छेले